कमिसनका लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि गोकुल बास्कोटाबाट संचार मन्त्रीको पदबाट राजीनामा, नैतिकताका आधारमा राजीनामा दिएको बास्कोटाको भनाई। प्रिन्टिङ प्रेसको कमिसन प्रकरणमा लेखा समितिलाई मुस्ने काम भएको भन्दै लेखा समितिका सदस्यहरू आक्रोशित, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई नियमन गर्न माग। महाशिवरात्रिका लागि पशुपतिमा दर्शनार्थी आउने क्रम सुरु, सुरक्षा व्यवस्थामा कडाई, ट्राफिक व्यवस्थापनका लागि मात्रै 500 ट्राफिक प्रहरी परिचालन। चीनबाट ल्याइएका 175 जना नेपालीको स्वास्थ्य परीक्षण रिपोर्ट सार्वजनिक, कसैमा पनि कोरोनाको संक्रमण देखिएन। उदयपुरमा प्रस्तावित सगरमाथा विमानस्थल निर्माण प्रक्रिया सुरु, 26,000 रुख काटिने, अहिले काटिने रुखमा चिन्ह लगाइँदै। सिलाइ कटाई व्यवसायबाट राम्रो आम्दानी गर्दै जाजरकोटका महिला स्वावलम्बनको प्रयास, स्थानीय तहले सहयोग गरे थप हौसला मिल्ने उद्यमीहरूको आशा। जर्मनीको पश्चिमी सहर हनाउ स्थित एक बारमा अन्धाधुन्द गोली चल्दा 9 जनाको मृत्यु, 4 जना घाइते, घाइतेको अवस्था गम्भीर।